पुष्पलाल मेमोरियल कलेज अब यो समग्र रूपमा चाहिँ देशैभरिका विद्यार्थीहरू पठन पाठन गर्ने कलेज हो। हामीले अघिल्लो वर्षहरूको तथ्याङ्क हेर्दाखेरि यहाँ हामीसँग करिब करिब 50 जिल्लाका विद्यार्थीहरू पढ्नुहुन्छ। विधाका हिसाबले हेर्ने हो भने हामी म्यानेजमेन्ट पठन पाठन गर्छौँ, एजुकेसन, ह्युमेनिटिजमा पनि विशेष गरेर BSW लगायतका विषयहरूको पठन पाठन गर्छौँ। प्लस टूमा हेर्नुहुन्छ भने science, management, humanities, education, law, ब्याचलरमा management, humanities, education र मास्टरमा चाहिँ म्यानेजमेन्ट र एजुकेसन, यी विषय पढ्न चाहने विद्यार्थीहरू जो चाहिँ प्ले ग्रुपमा इन्ट्री हुनुहुन्छ उहाँहरू मास्टर सकेर एक्जिट गर्न सक्नुहुन्छ। पढाइ मात्रै पनि सबै कुरा होइन, उसले भोलि फर्दर करियर निर्माण गर्नका निमित्त त्यसलाई सपोर्टिङ गर्ने अरू फ्याक्टरहरू कस्ता छन् भन्ने कुरालाई पनि हेर्नुपर्छ। ब्याचलरमा पढ्दा चाहिँ अब म केही गर्नुपर्छ, इकोनोमिकल्ली पनि मैले केही अर्निङ गर्नुपर्छ हैन, र प्यारेन्ट्सलाई सपोर्ट गर्नुपर्छ भन्ने खालको चेतना भएको वा त्यो म्याचुरिटी भएको हामीले विद्यार्थीहरू पनि देखेका छौँ। र त्यो सोच भएको वा त्यो चिन्तन भएको विद्यार्थीहरूलाई हामीले सहयोग पनि गरिरहेका छौँ। पहिला त हामी विद्यार्थीलाई के हुन्छ भने पहिला तपाईँ असल मान्छे बन्नुपर्छ, त्यसपछि ठुलो मान्छे बन्ने प्रयत्न गर्नुपर्दछ। पहिला त तपाईँहरूले अनुशासनमा ध्यान दिनुपर्दछ। तपाईँले शिक्षा मात्रै प्राप्त गर्नु ठुलो कुरा होइन है। त्यो शिक्षा तपाईँले प्राप्त गरेको सर्टिफिकेट तपाईँको व्यवहारमा रिफ्लेक्ट हुनुपर्दछ, व्यवहारमा देखिनु पर्दछ। तपाईँसँग चाहिँ ब्याचलर डिग्री वा मास्टर डिग्री प्राप्त गरेको सर्टिफिकेट छ, तर भोलि बजारमा तपाईँ प्रतिस्पर्धा गर्न जाँदा त्यहाँ श्रेष्ठता हासिल गर्न सक्नु भएन भने सर्टिफिकेटले मात्रै केही गर्न सक्दैन। हाम्रो स्टुडेन्टलाई चाहिँ के काउन्सिलिङ गर्छौँ भन्दाखेरि काम सानो ठुलो हुँदैन हैन। पढ्नु भनेको चाहिँ के होइन भने टाइसुट लाएर कुर्सीमा बसेर मात्रै जब गर्नु होइन। हाम्रो एकाडेमिक टिम असाध्यै एक्सलेन्ट छ, हाम्रो फ्याकल्टीहरू एकदमै एक्सलेन्ट हुनुहुन्छ। हामीले विगत 15-20 वर्षदेखि शैक्षिक क्षेत्रमा काम गरिरहेका छौँ। एकदमै कम्पिटेटिभ म्यान पावर हामीसँग हुनुहुन्छ। दशौँ वर्षदेखि एउटै क्लासमा टिचिङ गरिरहनु भएको अनुभवी टिचिङ फ्याकल्टीहरू हुनुहुन्छ। त्यसो हुँदा म अभिभावकहरूलाई, स्टुडेन्टहरूलाई बिना सङ्कोच पुष्पलाल मेमोरियल कलेजमा आउन, भर्ना हुन र एउटा उत्कृष्ट शिक्षा लिनका निम्ति चाहिँ अनुरोध गर्दछु। अहिले PG to PG programme चल्दैछन् र हामी ब्याचलरमा, मास्टरमा हाम्रा शैक्षिक कार्यक्रमहरू विस्तार गर्न चाहन्छौँ। जस्तो हामीसँग अहिले BBA छैन, हामी BBA, BCA, BSc CSIT जस्ता प्रोग्रामहरू आगामी दिनमा थप गर्दै जाने कार्ययोजनामा छौँ। त्यस्तै गरेर मास्टरमा हामीसँग अहिले MBS र एमएड मात्रै छ। हामीले MA र चाहिँ जस्तो म्यानेजमेन्टमा पनि MBA जस्ता प्रोग्रामहरू थप गर्ने योजनाका साथ अगाडि बढ्दैछौँ। यसरी हामी विभिन्न शैक्षिक कार्यक्रमहरूको थप गर्ने, शैक्षिक गुणस्तरहरूलाई थप सुधार गर्ने र आगामी दिनहरूमा पुष्पलाल मेमोरियल कलेजलाई चाहिँ पुष्पलाल विश्वविद्यालय बनाउने अभियानका साथ अगाडि बढिरहेका छौँ।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ चाबहिलमा रहेको पुष्पलाल मेमोरियल कलेजका क्याम्पस प्रमुख शम्भु अधिकारी सर आज हाम्रो साथमा हुनुहुन्छ। पुष्पलाल कलेज यति बेला कक्षा 12 को नतिजा सार्वजनिक भएसँगै ब्याचलर्स तह अर्थात् युनिभर्सिटी तहको नयाँ भर्नामा केन्द्रित भएको छ। विद्यार्थी अभिभावकको चासो यतिखेर कुन कलेज पढ्ने अथवा कलेज छनौट गर्ने कुराहरूमा के के कुराहरू ध्यान दिने, यी यावत विषयमा चासो रहिरहँदाखेरि पुष्पलाल कलेज किन पढ्ने भन्ने विषयमा आज हामीले मूलत छलफल गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, thank you.
नयाँ भर्नाको गतिविधिहरूमा यहाँहरू केन्द्रित हुनुहुन्छ अहिले।
हजुर, हामी अहिले क्लास 12 को रिजल्ट प्रकाशन सँगसँगै ब्याचलरको भर्ना अभियानमा लागिरहेका छौँ।
विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि पुष्पलालको यतिखेरको गतिविधि के छ सर?
अब हाम्रो कलेज स्थापना भएको धेरै भइसक्यो। आम विद्यार्थीहरूलाई, अभिभावकहरूलाई पुष्पलाल मेमोरियल कलेज कस्तो छ र कहाँ छ भन्ने कुरामा जानकारी नै छ। त्यो सँगसँगै हामीले नयाँ अभिभावकहरू, विद्यार्थीहरूका लागि पनि विविध खालका विज्ञापनका माध्यमहरूको प्रयोग गरेका छौँ। जस्तो हामीले एफएमहरूको प्रयोग गरेका छौँ, होइन, विभिन्न खालका तुल ब्यानरहरूको प्रयोग गरेका छौँ र सँगसँगै हामीले जो पुराना विद्यार्थीहरू हुनुहुन्थ्यो होइन, हाम्रो शिक्षकहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, उहाँहरूसँग पनि अन्तर्क्रिया कार्यक्रमहरू गरिरहेका छौँ।
एउटा विद्यार्थी कलेजको परिसरमा आइरहँदाखेरि उसले के के कुराहरू उसले चाहने रहेछ सर, के के पाइरहनु भएको छ यहाँहरूले?
अब विद्यार्थीहरूले दुई तिनवटा कुराहरूलाई अहिलेको विद्यार्थीहरूले खोजी गर्नुहुन्छ। एउटा, उहाँहरूले आफूले प्राप्त गर्ने शिक्षाका निम्ति कति शुल्क तिर्नुपर्छ भन्ने कुरामा उहाँहरू फोकस गर्नुहुन्छ। अर्को, पठन पाठन कस्तो खालको छ वा पढाइको गुणस्तर कस्तो छ भन्ने कुरालाई मापन गर्न चाहनुहुन्छ। सँगसँगै आफ्नो भविष्य निर्माण गर्नका निमित्त वा प्रतिभा विकासका निमित्त कलेजले शैक्षिक गुणस्तर अलावा अन्य खालका गतिविधिहरू के गर्छ, जस्तो ECA CCA प्रोग्रामहरू के छन् भन्ने कुरालाई पनि विद्यार्थीहरूले बुझ्नुहुन्छ। यी पाटाहरूमा विद्यार्थीहरूको चासो देखिन्छ।
भेकी हिसाबमा पुष्पलाल कलेजलाई कसरी लिने सर, कसरी बुझ्ने?
पुष्पलाल मेमोरियल कलेज अब यो समग्र रूपमा चाहिँ देशैभरिका विद्यार्थीहरू पठन पाठन गर्ने कलेज हो। हामीले अघिल्लो वर्षहरूको तथ्याङ्क हेर्दाखेरि यहाँ हामीसँग करिब करिब 50 जिल्लाका विद्यार्थीहरू पढ्नुहुन्छ र यहाँ हाम्रो पठन पाठनका हिसाबले गर्दाखेरि विधाका हिसाबले हेर्ने हो भने हामी म्यानेजमेन्ट पठन पाठन गर्छौँ, एजुकेसन, ह्युमेनिटिजमा पनि विशेष गरेर BSW लगायतका विषयहरूको पठन पाठन गर्छौँ र यहाँ समग्रतामा देशैभरिका विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ।
कुन कुन तहको पढाइ हुन्छ सर मूलत यहाँ?
यहाँ हाम्रो अहिले विशेष गरेर हामीले चाहिँ ब्याचलरको भर्ना चलिरहेको कारणले गर्दा यसलाई बढी फोकस गऱ्यौँ, तर हाम्रो कलेजमा चाहिँ वा हाम्रो सङ्गठनमा चाहिँ हामीले PG to PG भन्ने गरेका छौँ। जस्तो हाम्रो PG भन्नाले सुरुमा प्ले ग्रुप, हाम्रो कपनमा पठन पाठन छ, त्यहाँ प्ले ग्रुपदेखि कक्षा 10 सम्मको पढाइ त्यहाँ हुन्छ र कक्षा 11, 12, ब्याचलर र मास्टरका क्लासहरू चाहिँ हाम्रो यहाँ चाबेलमा पठन पाठन हुन्छ। यसरी हाम्रो समग्र प्रोग्राम हेर्नुहुन्छ भने PG to PG सबै प्रोग्रामहरू यहाँ हुन्छन्।
एउटा विद्यार्थी पिजीमा भर्ना भयो भने मास्टर्स डिग्रीसम्म पुष्पलालबाटै प्राप्त गर्ने भयो शिक्षाको हिसाबले।
हजुर हजुर, उसले अब हामीसँग अब सबै प्रोग्रामहरू त छैनन्, तर पनि सामान्यतया जस्तो हाम्रो ह्युमेनिटिज, एजुकेसन, ल पढ्ने यो प्लस टूमा पढ्नेहरूलाई चाहिँ अघिल्लो वर्ष हाम्रो साइन्स पनि सञ्चालनमा रहेको थियो। यो कोरोनाको कारणले गर्दा हामीले यो वर्षलाई चाहिँ साइन्स चलाउन सकेनौँ, तर प्लस टूमा हेर्नुहुन्छ भने science, management, humanities, education, law, ब्याचलरमा management, humanities, education र मास्टरमा चाहिँ म्यानेजमेन्ट र एजुकेसन, यी विषय पढ्न चाहने विद्यार्थीहरू जो चाहिँ प्ले ग्रुपमा इन्ट्री हुनुहुन्छ उहाँहरू मास्टर सकेर एक्जिट गर्न सक्नुहुन्छ।
मूलत यहाँहरू यतिखेर कक्षा 12 को नतिजा सार्वजनिक भएसँगै नयाँ भर्नाका लागि जुन ब्याचलर्स तहको नयाँ भर्नामा यहाँहरू केन्द्रित हुनुहुन्छ र यसै कुराकानीलाई औचित्य प्रस्तुत गर्नको लागि आज हामीले कार्यक्रम निर्माण गरिरहेका छौँ सर।
हजुर हजुर।
ब्याचलर्स तहको पढाइलाई विद्यार्थीले कसरी लिने सर?
अब यो हुन त विद्यार्थीहरूले कक्षा 11लाई 12लाई पनि कतिले कलेज भनेर बुझ्ने गर्छन्, तर पनि 11 र 12 भनेको चाहिँ स्कुल एजुकेसन नै हो। र अब स्कुल एजुकेसन सकिसकेपछि उच्च शिक्षा पढ्ने चाहिँ केटाकेटीहरूको वा विद्यार्थीहरूको चाहिँ एउटा ढोका खुलेको छ। र यो ब्याचलरको पठन पाठन प्लस टूको वा स्कुलको भन्दा अलिकति फरक खालको पठन पाठन नै हो होइन। विद्यार्थीहरूले अलिक डिटेल्समा पढ्ने, अलिक आफ्ना ज्ञानका दायराहरूलाई फराकिलो पार्ने, अलिकति भोलि आफू कुन सेक्टरमा जान्छु, कसरी करियर निर्माण गर्छु भन्ने सन्दर्भमा चाहिँ आफ्नो प्रतिभा विकास गर्ने वा आफ्नो क्यारियर निर्माण गर्ने बेला हो यो। र यति बेला केटाकेटीहरूलाई वा आम विद्यार्थीहरूलाई चाहिँ म यो कलेज छानिरहँदा वा उहाँहरू भर्नाको अभियानमा हिँडिरहँदाखेरि चाहिँ के भन्छु भने दुईवटा तिनवटा पक्षहरूलाई चाहिँ विद्यार्थीहरूले ध्यान दिनुपर्छ। एउटा, कस्तो खालको पठन पाठन हुन्छ कलेजमा होइन, धेरै खालका कलेजहरू छन् होइन। विद्यार्थीहरू पहिला चाहिँ एउटा पक्षलाई मात्रै विश्लेषण गर्ने र कलेज जोइन गर्ने, पछि चाहिँ अन्य पाटाहरू नहुँदा पछुताउने खालको अवस्था हामीले देखिरहेका छौँ। त्यो हुँदा कम्ती पनि तिन चारवटा पक्षहरूलाई चाहिँ विद्यार्थीले हेर्नुपर्छ। एउटा, पठन पाठन कस्तो हुन्छ, त्यो पठन पाठनका निम्ति विद्यार्थीले जति शुल्क तिरेको हुन्छ त्यति आवश्यक छ कि छैन। र पढाइ मात्रै पनि सबै कुरा होइन, उसले भोलि फर्दर करियर निर्माण गर्नका निमित्त त्यसलाई सपोर्टिङ गर्ने अरू फ्याक्टरहरू कस्ता छन् भन्ने कुरालाई पनि हेर्नुपर्छ। वा पठन पाठन सँगसँगै विद्यार्थीहरूको प्रतिभा विकासका निमित्त कलेजले ECA CCA प्रोग्रामहरू यथोचित मात्रामा गर्छ कि गर्दैन, ती पक्षहरूलाई विश्लेषण गरेर विद्यार्थीहरूले भर्ना गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तो ब्याचलर्स तहको पढाइमा जसरी विद्यार्थीहरू जिम्मेवारीको हिसाबले, उमेरको हिसाबले केही हदसम्म परिपक्व भइरहेको परिप्रेक्ष्यमा पढाइसँगै केही गरौँ भन्ने जुन विद्यार्थीहरूमा देखिन्छ सर, यसलाई कसरी लिने?
हो, अब सरले त भन्नुभयो जस्तो कम्पेरिटिभली तपाईँ 12को तुलनामा ब्याचलरमा त अलिक परिपक्वता हो, तर पनि जस्तो हामीले के देख्दैछौँ भने अहिले पनि ब्याचलरको स्टुडेन्टहरूमा परिपक्वता चाहिँ कमै देखिन्छ क्या।
पढाइसँगै जब गरौँ भन्ने खालको कुराहरू आउँछ।
जस्तो तपाईँ करिब करिब 15 वर्षमा उसले एससी पास गर्ने, 17 वर्षमा वा 16-17 वर्षमा +2 सक्ने, 18 वर्षमा कलेज जोइन गर्दाखेरि त्यति धेरै म्याचुरिटी चाहिँ देखिँदैन। तर पनि सरले भन्नुभएकै जस्तो के हो भने जसरी विद्यार्थीले 11, 12 एउटा तह पार गर्यो, त्यो गर्दाखेरि चाहिँ प्यारेन्ट्ससँगै डिपेन्ड रहेर उसले 11, 12 पढेको हुन्छ। तर ब्याचलरमा पढ्दा चाहिँ अब म केही गर्नुपर्छ, इकोनोमिकल्ली पनि मैले केही अर्निङ गर्नुपर्छ होइन, र प्यारेन्ट्सलाई सपोर्ट गर्नुपर्छ भन्ने खालको चेतना भएको वा त्यो म्याचुरिटी भएको हामीले विद्यार्थीहरू पनि देखेका छौँ। र त्यो सोच भएको वा त्यो चिन्तन भएको विद्यार्थीहरूलाई हामीले सहयोग पनि गरिरहेका छौँ। जस्तो हामी पढ्ने कतिपय विद्यार्थीहरूलाई जब चाहियो भन्नेहरूलाई पनि हामीले त्यो हेल्प गरिरहेका छौँ। कतिले टिचिङ गर्न चाहने, हामीले टिचिङ सेक्टरमा लगेर विद्यार्थीहरूलाई इस्ट्याब्लिस्ड गराएका छौँ। कतिपय विद्यार्थीहरू विशेष गरेर म्यानेजमेन्ट सेक्टरको विद्यार्थीहरू फाइनेन्सियल सेक्टरमा काम गर्न चाहने, उनीहरूलाई पनि हामीले त्यो विभिन्न सहकारी ब्याङ्किङहरू सेक्टरमा लगेर चाहिँ उनीहरूलाई त्यहाँ पनि हामीले सेटल गरेका छौँ। जस्तो हाम्रो बिएसडब्लु पढ्दै गरेको विद्यार्थीहरू हुन्छन्, उनीहरूले चाहिँ एनजिओ आइएनजिओतिर चाहिँ त्यो आफ्नो इन्टर्नसिपका लागि जाँदा त्यहीँ जब प्राप्त गर्न सक्ने यस्ता खालका कामहरू पनि हामीले विद्यार्थीलाई सहयोग गरिरहेछौँ र विद्यार्थीको त्यो केही गर्नुपर्छ भन्ने भावना देखिन्छ।
पुष्पलालले कस्तो शिक्षा दिन चाहन्छ सर? पुष्पलालको मूलभूत विशेषताहरू के के छन्?
पुष्पलाल मेमोरियल कलेज पहिला त हामी विद्यार्थीलाई के हुन्छ भने पहिला तपाईँ असल मान्छे बन्नुपर्छ, त्यसपछि ठुलो मान्छे बन्ने प्रयत्न गर्नुपर्दछ। पहिला त तपाईँहरूले अनुशासनमा ध्यान दिनुपर्दछ। तपाईँले शिक्षा मात्रै प्राप्त गर्नु ठुलो कुरा होइन है। त्यो शिक्षा तपाईँले प्राप्त गरेको सर्टिफिकेट तपाईँको व्यवहारमा रिफ्लेक्ट हुनुपर्दछ, व्यवहारमा देखिनु पर्दछ। तपाईँसँग चाहिँ ब्याचलर डिग्री वा मास्टर डिग्री प्राप्त गरेको सर्टिफिकेट छ, तर भोलि बजारमा तपाईँ प्रतिस्पर्धा गर्न जाँदा त्यहाँ श्रेष्ठता हासिल गर्न सक्नु भएन भने सर्टिफिकेटले मात्रै केही गर्न सक्दैन। त्यसो हुँदा हामी विद्यार्थीलाई चाहिँ एउटा अनुशासित हुन अनुरोध गर्दछौँ। तपाईँले प्राप्त गरेको शैक्षिक जुन योग्यता छ त्यो योग्यता अनुसारको व्यवहारिक शिक्षा पनि तपाईँसँग हुनुपर्दछ भनेर हामी यसका व्यवहारिक पाटाहरूलाई पनि ध्यान दिन्छौँ। जस्तो तपाईँलाई म भनौँ, हामीले ब्याचलर पढ्दै गरेको स्टुडेन्टहरूलाई चाहिँ विभिन्न इन्टर्नसिपहरूमा पठाउँछौँ। तपाईँ एजुकेसनमा ब्याचलर गरेको स्टुडेन्टले चाहिँ एजुकेसनको प्रपर उसको अब्जेक्टिभ्स भनेको चाहिँ टिचिङ गर्ने हो। भोलि टिचिङ सेक्टरमा जाँदा हाम्रो पुष्पलालमा पढेको विद्यार्थीले चाहिँ टिचिङ गर्न सक्नु पर्दछ, उसलाई हामीले त्यही तरिकाले चाहिँ टिचिङमा पर्फेक्ट बनाएर पठाउँछौँ। त्यस्तै गरेर म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरूको अब्जेक्टिभ्स भने चाहिँ भोलि एउटा गुड म्यानेजर बन्ने हो, भोलि ऊ एउटा चाहिँ गुड ब्याङ्कर बन्ने हो। त्यसको लागि पनि हामीले उनीहरूलाई ब्याङ्किङ सेक्टरमा इन्टर्नसिपमा पठाउँछौँ। विभिन्न म्यानेजरल सेक्टरमा कसरी चाहिँ काम गर्नुपर्छ भन्ने कुराहरूको ट्रेनिङ दिन्छौँ होइन। ती ट्रेनिङहरूबाट त्यो इन्टर्नसिपबाटहरू चाहिँ एउटा चाहिँ दक्ष जनशक्ति उत्पादन हुन्छ। त्यस्तै ह्युमेनिटिजकोमा पनि हामीले विद्यार्थीहरूलाई विभिन्न एनजिओ आइएनजिओहरूमा ट्रेनिङमा पठाउँछौँ, इन्टर्नसिपमा पठाउँछौँ र त्यसबाट उनीहरूले धेरै कुरा सिक्दछन्। जति बेला विद्यार्थीले एउटा लेभल पार गर्दछ त्यति बेला उसले त्यो आफूले पार गरेको योग्यता अनुसार सिप पनि सँगसँगै प्राप्त गर्दछ र भोलि बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति बन्दछ।
जस्तो नि अहिले शैक्षिक बेरोजगार बढ्दो रूपमा छ सर, यो खालको बहसहरू पनि छ सर। अहिले सरले यी कुराहरू जोडिरहँदाखेरि यी कुराहरूले फुलफिल गर्न त त्यो कुरालाई जोड्न सक्छ त? शैक्षिक बेरोजगार घट्ला त? पुष्पलालमा आइसकेपछि उसले कम्प्लिटली केही गर्न सक्छ त भन्ने मेरो प्रश्न सर।
अब यसमा जस्तो 100को 100 एउटा पनि विद्यार्थी चाहिँ जबलेस बन्दैन भन्ने विषय त होइन। समग्रतामा चाहिँ हामीले यो कुरालाई ध्यान दिएका छौँ। जस्तो अहिले सरले भन्नुभयो शैक्षिक बेरोजगार छ, तर शैक्षिक बेरोजगार पनि कस्तो हामीले देखिरहेको छौँ भनेदेखि चाहिँ अहिले चाहिँ प्यारेन्ट्सहरूले घरमा काम गर्ने मान्छे नपाउने, विद्यार्थीहरूले काम नपाउने। जस्तो देख्नुभयो भने तपाईँले घरमा सहरी क्षेत्रमा त्यो कुरा कम होला होइन, तर ग्रामीण क्षेत्रमा जानु पर्यो भयो भने हेर्नुभयो भने एउटा ब्याचलर गरेको नानी चाहिँ घरमा मोबाइल चलाएर बस्छ, उसका प्यारेन्ट्सहरू खेतमा काम गर्न जानुहुन्छ। प्यारेन्ट्सलाई सोध्यो भने तपाईँहरू मात्रै काम गर्नुहुन्छ भन्दा प्यारेन्ट्सले भन्नुहुन्छ हामीलाई काम गर्ने जनशक्ति छैन, हामी बुढाबुढी भए पनि काम गर्न बाध्य छौँ भन्नुहुन्छ। त्यस्तै गरेर केटाकेटीहरू घरमा मोबाइल चलाएर बस्नुहुन्छ, उहाँहरूलाई किन काम नगर्नुभएको भन्यो भने काम पाइँदैन भन्नुहुन्छ। यहाँ अघि हामीले भने जस्तो प्यारेन्ट्सले काम गर्ने मान्छे नपाउने, स्टुडेन्टहरूले चाहिँ काम नपाउने, यस्तो खालको हामीले अवस्था देखिरहेछौँ। र हामीले कमसेकम हाम्रो स्टुडेन्टलाई चाहिँ के काउन्सिलिङ गर्छौँ भन्दाखेरि काम सानो ठुलो हुँदैन, होइन? पढ्नु भनेको चाहिँ के होइन भने टाइसुट लाएर कुर्सीमा बसेर मात्रै जब गर्नु होइन, होइन? जस्तो बेरोजगार चाहिँ के हो भने हाम्रो श्रम नाशवान हुन्छ र हाम्रा हरेक सेकेन्डमा हामीले काम गरेनौँ भने हाम्रो श्रम मर्दछ। त्यो हुँदा जस्तो काम पनि हामीले गर्न सक्नु पर्दछ, गर्नुपर्दछ, होइन? हामीले चाहिँ टाइमलाई चाहिँ एकदम नष्ट हुने तरिकाले चाहिँ मोबाइल चलाउने, फेसबुक वा सोसियल मिडियाहरूतिर चाहिँ व्यस्त भएर बस्ने मात्रै गर्नुहुन्न। घरकै कामलाई पनि प्यारेन्ट्सलाई चाहिँ सहयोग गर्नुपर्दछ, खेतीका कामहरूलाई पनि सहयोग गर्नुपर्दछ र अरू आय आर्जन हुने कामहरू चाहिँ हामीले गर्नुपर्दछ, होइन? हामीले आफै उद्यमशील बन्नुपर्दछ भन्ने जस्ता कुराहरूमा चाहिँ हामीले केटाकेटीहरूलाई वा हाम्रा स्टुडेन्टहरूलाई काउन्सिलिङ गर्छौँ र त्यही खालका ट्रेनिङहरू पनि दिने गर्दछौँ।
अब यहाँको एकाडेमिक टिम कस्तो छ सर? केहीको लागि क्युरियोसिटीको विषयवस्तु बन्न सक्ला।
होइन, हाम्रो एकाडेमिक टिम असाध्यै एक्सलेन्ट छ, हाम्रो फ्याकल्टीहरू एकदमै एक्सलेन्ट हुनुहुन्छ। हामीले विगत 15-20 वर्षदेखि शैक्षिक क्षेत्रमा काम गरिरहेका छौँ। एकदमै कम्पिटेटिभ म्यान पावर हामीसँग हुनुहुन्छ। दशौँ वर्षदेखि एउटै क्लासमा टिचिङ गरिरहनु भएको अनुभवी टिचिङ फ्याकल्टीहरू हुनुहुन्छ। त्यसो हुँदा म अभिभावकहरूलाई, स्टुडेन्टहरूलाई बिना सङ्कोच पुष्पलाल मेमोरियल कलेजमा आउन, भर्ना हुन र एउटा उत्कृष्ट शिक्षा लिनका निम्ति चाहिँ अनुरोध गर्दछु।
विद्यार्थीहरूको लागि, जो नयाँ विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि नयाँ भर्ना प्रक्रिया के छ सर? प्रावधान के राख्नु भएको छ? पुष्पलालले के राखेको छ?
अहिले चाहिँ हामीले जस्तो अघिल्ला वर्षहरूमा हामीले इन्ट्रान्सको पनि व्यवस्था गरेका थियौँ, तर यो कोभिडको कारणले गर्दा यो वर्ष हामीले इन्ट्रान्स लिएका छैनौँ। विद्यार्थीहरूले जसले 12 पास गर्नुभएको छ उहाँहरूसँग ट्रान्सक्रिप्ट छ, ब्याचलरमा जोइन गर्न सक्नुहुन्छ। उहाँहरूलाई हामीले अहिले चाहिँ जस्तो एससी पनि बिना परीक्षा भयो, 12को परीक्षा पनि हामीले त्यही तरिकाले सम्पन्न गरेका छौँ। त्यसो हुँदा अहिले हामीले त्यो इन्ट्रान्सको बेरियरलाई चाहिँ हटाएका छौँ। त्यसो हुँदाखेरि 12 पास गर्ने जोसुकै स्टुडेन्टहरूले पनि ब्याचलरमा एडमिसन गर्न सक्नुहुन्छ।
जस्तो नि सर, अहिले अब चाबेलमा एक खालको एजुकेसन हब बनिसकेको छ, शैक्षिक संस्थाहरू धेरै छन् र त्यसमा पनि कलेजहरूको सङ्ख्या बढ्दो रूपमा रहेको छ सर।
हजुर हजुर हजुर
अब यो सङ्ख्या बढ्दै गर्दाखेरि कलेज कलेज बिचमा देखिने अस्वस्थ प्रतिस्पर्धा पनि देखिएको छ सर।
हजुर,
एउटा विद्यार्थी त यो कुरामा त कन्फ्युजन हुने भयो, सही कलेज कसरी छान्ने?
हो हो हो। अब अघि सरले भन्नुभयो जस्तो ब्याचलर पढ्ने स्टुडेन्टहरू चाहिँ करिब करिब म्याच्योर्ड भइसकेको, सही के हो गलत के हो भन्ने कुरा उहाँहरू छुट्याउने तहमा हुनुहुन्छ भन्ने मलाई लाग्दछ। अघि सरले भन्नुभयो जस्तो शैक्षिक क्षेत्रका यो अस्वस्थताको कारणले गर्दा जस्तो के छ भने कुनै कलेजसँग चाहिँ बिबिएस मात्रै प्रोग्राम छ, त्यही विद्यार्थी भिजिटमा गयो भने उहाँहरूले के भन्ने भनेदेखि चाहिँ अरू बिए बिएड पढेर के गर्नुहुन्छ, अहिले म्यानेजमेन्टको मात्रै स्कोप छ, तपाईँ त्यो खालको काउन्सिलिङ गर्ने र विद्यार्थीलाई झनै कन्फ्युज बनाइदिने खालको अवस्था पनि हामीले देखेका छौँ।
त्यो खालको काउन्सिलिङ गर्नुहुन्छ।
अब म यो गतिविधि गर्ने हाम्रै साथीभाइहरू हुनुहुन्छ वा जसले गर्नुहुन्छ त्यस्तो कुरा चाहिँ बेठिक नै हो, त्यो गर्न हुन्न। हामीले काउन्सिलिङ गर्दा चाहिँ के गरिदिनुपर्छ भन्दा स्टुडेन्टलाई एजुकेसन पढ्दा के हुने हो, के बन्न सक्छ त्यो कुराको रियल कुरा बताइदिनुपर्छ। म्यानेजमेन्टबाट ऊ कहाँ पुग्न सक्छ त्यही कुरा बताइदिनुपर्छ वा अरू फ्याकल्टीहरू पढ्दा के भोलि बन्न सक्छ त्यही कुरा रियल रूपमा बताइदिएपछि नै विद्यार्थीले चाहिँ डिसिजन गर्न सकोस्। अब योभन्दा जस्तो चाहिँ मौकामा चाहिँ तिनटै प्रोग्राम छन्। अब मानौँ चाहिँ ल पढ्न आयो होइन, एलएलबी पढ्छु भन्ने एउटा स्टुडेन्ट आयो, तपाईँ एलएलबी पढेर त बर्बाद हुनुहुन्छ, अब एजुकेसन पढ्नुहोस् भन्ने तरिकाले चाहिँ काउन्सिलिङ गर्न हुन्न, त्यो हामीले पनि हुन्न, कसैले पनि हुन्न भन्ने मलाई लाग्छ।
शिक्षा भनेको विद्यार्थीको भविष्यसँग जोडिएको छ।
हो, उसको जस्तो भित्र इन्ट्रेस्ट के हो, इन्ट्रेस्ट अनुसार नै उसले सब्जेक्ट चोइस गर्नुपर्दछ होइन। कसैको दबाबमा कसैको प्रभावमा गरेको डिसिजनले त भोलि उसले सफलता प्राप्त गर्न सक्दैन, विद्यार्थी झन् अल्मलिने र भोलि उसको करियर जुन निर्माण गर्ने काम हुन्छ त्यसमा चाहिँ झन् दुविधा सिर्जना हुन्छ, असफलता प्राप्त गर्न सक्छ। त्यसका निम्ति चाहिँ कलेजले चाहिँ के हुनु पर्यो भने उसको इन्ट्रेस्ट बुझेर त्यही अनुसारको चाहिँ काउन्सिलिङ गर्ने र उसलाई अगाडि बढ्न सहयोग गर्नु पर्दछ होइन, उसलाई कन्फ्युजन बनाउनु हुन्न।
पुष्पलालको अबको जोड के के कुराहरूमा हुन्छ सर?
अब हामीले पठन पाठनको कुरा गर्दा त हामी अब यो ब्याचलरको भर्ना गर्नु हाम्रो नियमित प्रक्रिया हो। हरेक वर्ष हामीले ब्याचलरलाई भर्ना गर्छौँ, 11मा भर्ना गर्छौँ, मास्टरमा भर्ना गर्छौँ। यी हाम्रा नियमित प्रक्रियाहरू हुन्। हामीले ब्याचलरमा करिब करिब 350-400को हाराहारीमा विद्यार्थीहरू भर्ना गर्छौँ र त्यो दर हाम्रो पुरा नै हुन्छ, होइन? यो हाम्रो नियमित पाटो हो। र अघि मैले भनेकै जस्तो हाम्रो अहिले पिजी टु पिजी प्रोग्राम चल्दैछन् र हामी ब्याचलरमा, मास्टरमा हाम्रा शैक्षिक कार्यक्रमहरू विस्तार गर्न चाहन्छौँ। जस्तो हामीसँग अहिले बिबिए छैन, हामी बिबिए, बिसिए, बिएससी सिएसआइटी जस्ता प्रोग्रामहरू आगामी दिनमा थप गर्दै जाने कार्ययोजनामा छौँ। त्यस्तै गरेर मास्टरमा हामीसँग अहिले एमबिएस र एमएड मात्रै छ। हामीले एमए र चाहिँ जस्तो म्यानेजमेन्टमा पनि एमबिए जस्ता प्रोग्रामहरू थप गर्ने योजनाका साथ अगाडि बढ्दैछौँ। यसरी हामी विभिन्न शैक्षिक कार्यक्रमको थप गर्ने, शैक्षिक गुणस्तरहरूलाई थप सुधार गर्ने र आगामी दिनहरूमा पुष्पलाल मेमोरियल कलेजलाई चाहिँ पुष्पलाल विश्वविद्यालय बनाउने अभियानका साथ अगाडि बढिरहेका छौँ।
कुराकानीको अन्तिममा छौँ, विद्यार्थी अभिभावकलाई के भन्न चाहनुहुन्छ?
अब मैले अघि पनि भने विद्यार्थीहरूलाई अब विभिन्न शैक्षिक यो बजारमा विभिन्न खालका अस्वस्थताहरू छन्, होइन? काउन्सिलिङ जसले जस्तो पनि गरेको छ, होइन? ती ठिक काउन्सिलिङ र बेठिक काउन्सिलरलाई छुट्याउँदै आफ्नो भविष्य कुन कलेजमा जाँदा सही भविष्य हामीले चाहिँ खोज्न सक्दछौँ, हाम्रो भविष्य उज्जवल बन्दछ, त्यो कुरामा ध्यान दिन अनुरोध गर्दछु। र म सबै विद्यार्थीहरूलाई एकचोटि पुष्पलाल मेमोरियल कलेजमा भिजिट गर्न, हाम्रा शैक्षिक कार्यक्रमहरूको विषयमा जानकारी लिन र भोलि तपाईँको भविष्य कसरी निर्माण हुन्छ भन्ने कुराको विषयमा सूचना लिनका निमित्त आउनका निमित्त म अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, thank you sir, यहाँले पनि मलाई आफ्नो कुरा राख्ने अवसर दिनुभयो। यहाँ र यहाँको केटिएम खबर.com परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हस्, thank you, नमस्कार सर, thank you.
धन्यवाद। नमस्ते।
KTM खबर.कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ चाबहिलमा रहेको पुष्पलाल मेमोरियल कलेजका क्याम्पस प्रमुख शम्भु अधिकारी सरसँग पुष्पलाल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट आजको शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।